सरकारसँग एउटा गुहार मागिरहेको थियो हाम्रो माग पुरा गर्नको लागि भन्दै आज उहाँहरूले चाहिँ मुखमा एउटा कालो पट्टी बाँधेर सांकेतिक आन्दोलन गर्नुभएको छ। सरकारले बोल्न नदिएको भन्दै उहाँहरूले सांकेतिक आन्दोलन गर्नुभएको छ र उहाँहरूको विगत लामो समयदेखि आफ्नो ओबिसी महासङ्घको आफ्नो संस्थाहरूलाई पुनः सञ्चालन गरेर कर्मचारी नियुक्ति गर भन्ने माग रहेको थियो र यो मागलाई चाहिँ नेपाल सरकारले अनदेखा अनसुना गरेको हुनाले उहाँहरूले विगत लामो समयदेखि विभिन्न आन्दोलनहरू प्रदर्शन गर्दै आउनुभएको थियो र आज चाहिँ उहाँहरूले विशेष मुखमा कालो पट्टी बाँधेर सरकारले आफूहरूलाई बोल्न नदिएको भन्ने प्रकारको एउटा सांकेतिक आन्दोलन जनाउनु भएको छ। यो दृश्य तपाईँ
आज हामी यो ओबिसी महासंघको शान्तिपूर्ण आन्दोलनमा 159 दिनसम्म यो माइतीघर मण्डलामा हाम्रा मागहरू राखी, 6 बुँदे मागहरू राखी बसिरहँदा नेपाल सरकारले हाम्रा मागहरूप्रति कुनै पनि चासो नदेखाएको र हाम्रा मागहरूलाई सम्बोधन नगरेको कारणले हामी अब यति दिनसम्म 6 महिनासम्म सरकारले हामी बोलिरहँदा, यो माइतीघर मण्डलामा बसेर बोलिरहँदा सुनेन, देखेन र हेरेन। त्यो भावनाले अब हामी बोल्दैनौँ। सरकारको विरुद्धमा हामी बोल्दै नबोल्ने, हाम्रा मागहरूलाई उसले चाहिँ सम्बोधन नगर्ने भएकोले हामी बोल्दैनौँ। र अब सरकारलाई हामीले विरोध, सरकारको विरोध स्वरूप हामीले चाहिँ मुखमा कालो पट्टी बाँध्ने, हामीलाई सरकारले कालो पट्टी बधाएको छ, बाँध्न लगाएको छ, म कालो पट्टी बाँध्न लगाउँछु। धन्यवाद सरकार।
दर्शकबिन हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ सरकारले बोल्न नदिएको र आफ्नो मुख बन्द गरिएको भन्ने टाइपको प्रतिक्रिया दिँदै यो सांकेतिक आन्दोलन गर्नुभएको छ मुखमा कालो पट्टी बाँधेर। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजना उहाँहरूको सदस्य अदस्यदेखि विशेष अतिथिगणहरू सबैले चाहिँ मुखमा कालो पट्टी बाँधिसकेको अवस्था छ। देखाउँदैछु दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्णले चाहिँ मुखमा कालो पट्टी बाँध्नु भएको छ र सरकारले आफूहरूलाई बोल्न नदिएको, आफूहरूले बोले पनि सरकारले नसुनिएको भन्दै उहाँहरूले आज सांकेतिक आन्दोलन यहाँ गर्नुभएको छ र मुखमा कालो पट्टी बाँध्दै उहाँहरूले सरकार विरुद्धको यो बोल्न नदिएको भन्दै सांकेतिक आन्दोलन उहाँहरूले यो प्रदर्शन गर्नुभएको छ। हामी छौँ अहिले तत्काल माइतीघर मण्डलाको रोडमा, यो व्यस्त सडकमा उहाँहरूले यस्तो सांकेतिक आन्दोलन गरिराख्दाखेरि नेपाल सरकार मौन छ। नेपाल सरकारले उहाँहरूप्रति कुनै पनि प्रकारको सुनवाई गरिदिएको छैन उहाँहरूको मागको। यहाँ देख्न सक्नुहुन्छ जस्तो दर्शकबिन, हामी तपाईँहरूलाई यो प्रत्यक्ष यो दृश्य देखाउँदैछु। सक्नुहुन्छ दर्शकबिन, यहाँनिर चाहिँ अहिले कोही पनि नबोलिएको अवस्था छ। उहाँहरू विगत लामो समयदेखि 159 दिन, आज समेत उहाँहरूको 159 दिन भइसक्यो। 59 दिन भनेको चान्चुनी दिन होइन। यत्रो दिन हुँदा पनि नेपाल सरकार मौन छ। यो देशमा सरकार छ कि छैन भन्ने हामीलाई पनि एकदम चासोको विषय रहेको छ। हामीलाई पनि एकदम प्रश्न उठिसकेको छ। यो प्रश्न चिन्ह छ, हाम्रो देशमा सरकार छ कि छैन। उहाँहरूले विगत लामो समयदेखि विभिन्न प्रकारको आन्दोलनहरू प्रदर्शन गर्दै आएको छ र आज बोल्न नदिएको या भनौँ आफूले बोले पनि सरकारले नसुनिएको अवस्था भन्दै उहाँहरूले मुखमा कालो पट्टी बाँधेर यो सांकेतिक विरोध जनाउनु भएको छ। दर्शकबिन सम्पूर्ण नमस्कार। अहिले हामी छौँ काठमाडौँको माइतीघर मण्डलाको रोडमा। यहाँ ओबिसी महासङ्घले गरेको आन्दोलन देख्न सक्नुहुन्छ। अहिले चाहिँ पानी परिरहेको छ पुरा। उहाँ घनघोर पानीमा पनि उहाँहरू त्यहीँ आफ्नो आन्दोलनलाई निरन्तरता जारी दिँदै त्यहीँ उभिनुभयो र अहिले पानी रोकिसकेपछि र अहिले हल्का हल्का पानी परिरहेको छ। यो अवस्थामा पनि उहाँहरू वहीँ हुनुहुन्छ। म यहाँ रोड पारी बसेर रिपोर्टिङ गर्दैछु। तपाईँहरूलाई यो दृश्य म देखाउँदैछु। दर्शकबिन, नेपाल सरकारको यो नालायकपन, यो लाचारपन हामी यो दृश्य तपाईँलाई देखाउँदैछु। र उहाँहरूले मुखमा कालो पट्टी पनि बाँधिएको छ। दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ, सबैले मुखमा कालो पट्टी पनि बाँधिएको छ। अहिले यहाँ पानी परिएको अवस्था छ र पानी परे पनि उहाँहरू आफ्नो आन्दोलनलाई जारी राख्दै यहाँ उभिनु भएको छ रोडमा।